त्यहाँ अरे ऊ। बाई यहाँ भरे आउँछौँ ल।
जिउको सम्झना आयो, जिउको चिसो जिउको।
अब सबैजनाले आज मेरुङ पुगेर सम्झौँ न, के के सम्झिने हो। लुकाइ लुकाइ के के राखेछ। ए ल चिस। यो बाटो चाहिँ एकदमै खतरा हो क्या।
यो हेर्नु न, यो सिक्रेको फुल।
ओह्रालो आमामा कस्तो रबर उडेर रहेछ त्यतातिर सिधै थुक्का चिमा भाग्यो भाग्यो घोडा कस्तो सोलो दौडेको त नि। हामी यहाँ छौँ अहिले दर्शकहरू।
यसलाई पनि यो पनि झाडी नै भयो।
डम्बरू सहितको यहाँ त्रिशुल छ। यहाँ के पनि छैन। हामीले त दर्शकहरू यहाँ फुल पनि लिएर आएको छौँ नि, फुल भने चाहिँ कुखुराको फुल है फेरि।
होइन, त्यो पनि प्रभुले जिताउनु भएको हो नि त, यता गरेर।
हाम्रो चटपटी बन्दैछ। चटपटी खाएको लास्टै पिरो, चिसो ठाउँमा पिरो चाहिँ पिरो ठिक भयो तर ए भागौँ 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 ए असिना टन्नै छ भेडाहरू यहाँ। ए नजाऊ नजाऊ एकछिन। आमामामा उफ्रेको हेर नि त्यहाँ। यहाँ चाहिँ के के खिच्नु अरे मैले अहिले समिताको टिकटकी फोटो। कन्फ्युज हुँदो रहेछ कि यहाँ प्रायः यता जानुपर्ने हो। अनि यो पछिबाट जोडेको नि त हाम्रो गाउँबाट लिएको शाखा हो यो चाहिँ मुन्दुम ट्रेलको। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानल।
गर्नेको
अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। के भयो?
नाम नाङ चाहिँ चुपचाप आउँछ त हुन्छ।
ए
नाम चुपचाप आयो, तिमी चाहिँ रुने जेठा चाहिँ।
उता
सायाङ त उठी रुइहाल्छ, यो चाहिँ उठेर आफै आउँछ पो त, लुकुर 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 आउँछ।
लु सु गर तल, ल लु सु गरेर खाजा खाऊ। औ म भात भुटी
अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो टाइटल थम्बनेलहरू हेरेर होइन।
गरिदिन्छु ल।
आज हामी हाम्रो यो गाउँको चाहिँ हाम्रो यो गाउँको टप अथवा उता भोजपुरपट्टि छिरामकोपट्टिको पनि टप, हाम्रो यतापट्टि पनि टप पर्छ, मेरुङ भन्छ होइन, मेरुङ डाँडा जुन मन्दुम ट्रेल अन्तर्गत नै पर्छ।
यसले हो, यसले
त्यो पनि मन्दुम ट्रेलको ट्रेलभन्दा अलिक माथितिर त्यही ठ्याक्कै त्यहीँभित्रै पर्छ।
सु गर्छ सु
अनि त्यता चाहिँ प्रायः तपाईँले हामीले लगेको छैनौँ।
जेठोले त्यहाँ सु गर, सु म भात भुटिदिन्छु ल।
पहिला एकचोटि त गएको थिएँ मैले, एउटा भिडियो छ, त्यहाँदेखि खासै छैन। सो त्यहाँ जाँदैछौँ। त्यहाँ किन जाँदैछौँ भन्ने कुरो चाहिँ हाम्रो यहाँ कपिला बहिनी चाहिँ अब बल्ल बल्ल अब आएको नि त गाउँमा, अनि मेरुङ भन्ने नाम सुनेको रहेछ, त्यहाँ मेरुङहरू डुल्नु भनेर। सो त्यहाँ जाउँ न भनेको चाहिँ अस्तिदेखि, नत्र नजाउँ न त्यता, पछि अब बस वैशाखतिर, नत्र फेरि मै चाहिँ जाउँला भनेको, अब त्यहाँ त्यतिन्जेलसम्म नबस्ने अरे। सो मेरुङ चाहिँ अब जाउँ कि जाउँ भनेकोले गर्दाखेरि अब हामी मेरुङ जाँदैछौँ बहिनीलाई घुमाउँदै। हामी पनि अब जानै पर्ने भइगयो नि उसँग है, ऊ एक्लै जाँदैन। सो हामी जाँदैछौँ, यहाँ भिडियो हेर्दै गर्नु होला। त्यहाँ गएर हामी भरे कतिखेर फर्किन्छौँ है। सायाङ गुड मर्निङ भन्न, गुड मर्निङ, गुड मर्निङ भन्न।
भन्न भन् त।
आँखा मिच्दै रुँदै आउँछ यो चाहिँ उठेपछि। सरासर हो भाइ जस्तो आउनु पर्दैन नि। नाम तेरो खोइ त टु त टु रबर त फुस्की गएछ त नि।
फोटो खिच्यो दादाले।
नाम नाङ म कहाँ बस्नु? नाम नाङ
भाउजूलाई कहाँ बस्ने देखा देखा।
कहाँ बस्नु म?
ऊ त्यहाँ अरे ऊ।
त्यहाँ बस्नु म।
बत्ती बाल्न फेरि अघि जस्तो। नाम नाङ बत्ती बाल्न। नाम नाङ फटफट हान्दै थियो।
ए ल ल ल यहाँ बस्नु खै।
ऊ त्यहाँ जानु अरे।
यो भात त ढुङ्गा जतिकै चाम्लो भयो त।
लु अब म तिमीहरू अट्दैन होला।
अनि उसले नि चिसोले।
यसो गर्नु लु लु अब यसो यो बाल्न नाम नाम।
ल अहिले चाहिँ दर्शकबिनहरू बिहानको 9:15 जति भइसकेको छ।
खै मेरो फोन
बोल्नु भएन।
यहाँ छ उताबाट जाउँ न, यहाँ नाङ्नु सकिँदैन। 9:15 जति भइसकेको छ अहिले चाहिँ होइन बिहानको। अब हामी चाहिँ सबै रेडी भएर पनि हिँडिसक्यौँ। यहाँ मैले ड्रोन बोकिरहेको छु, क्यामेरा चाहिँ बोकिनँ, गरौँ हुन्छ ठुलो क्यामेरा।
हिजो हिँडेको दुखिरहेको छ।
ल हामी चाहिँ लाग्यौँ अब। बाई यहाँ भरे आउँछौँ ल,
बस है, गएको नआउने ल।
ऊ माथि गएर आउँछौँ हामी, बजार गएर आउँछौँ ल। बाई बाई गर खै, मिठी लिएर आउँछौँ ल।
मिठी लिएर आउने के यति ल यति सुर्ती पायो भने ल्याउँछौँ ल।
Bye bye. अब लाग्यो उकालो, अब कसरी पुग्नु थाहा छैन है।
पुगिन्छ पुगिन्छ।
हेभी हुँदैन त, हेभी हुन्छ लाग्छ त अनि।
हेभी हुन्छ नि उचालो त, ठुलो ड्रोन हो।
अँ थाहा छ मलाई, हाम्रो जेठो दाइको नि बोकिरहन्थ्यो नि त।
हजुर लेक गाछीमा आउन आइजाउँ। लेक नि होइन माथि मेरुङ।
मेरुङ मेरुङ। हेलो, हामी चाहिँ घरदेखि माथि डाँडामा आइपुगेका छौँ, हिँडिरहेको छौँ सबैजना। ऊ तल घर चाहिँ होइन, उकालोमा हिँड्नु गाह्रो हुँदो रहेछ, हिँड्नै सकिरहेको छैन, स्या स्या भइरहेको छ।
26 त कहाँबाट
यता गाउँहरू देखिरहेछ साइडबाट, यता गाउँबारी हरियो गाउँ पुरै गाउँ।
गाउँबारी होइन यो।
अँ
त्यो अस्ति उम्रेको चाहिँ के हो फलिया? जाउँ।
जाउ उयो तल थियो त हाम्रोमा पनि, ए जाउ भन्छ।
मेरुङ पुगिँदैन जस्तो छ।
शेर्पा गाउँ आइयो बल्ल। आमामा हिँड्दै उकालोमा।
त्यो चाहिँ शेर्पा गाउँ, अस्ति चाहिँ सानो पनि शेर्पा होइन त, तल रहेछ त्यो घर
अँ शेर्पा गाउँ। अँ अँ त्यहाँदेखि उँभो चाहिँ शेर्पा हो।
राई गाउँमै।
अँ यो चाहिँ शेर्पा गाउँ दर्शकबिनहरू है। यता परतिर पनि छ घरहरू, मासतिर पनि। यो चाहिँ सबै शेर्पै शेर्पा बस्ने ठाउँ हो। ल जाउँ है,
रेड बुल पो खानु मन लाग्यो,
बोक्नु पर्थ्यो नि त अघि।
बोकिन
अब हामी
भोक लाग्यो,
हो हो जाँदैछौँ हामी, भोक लाग्यो।
भोक लाग्यो।
उयो माथिल्लो डाँडामा जाउँ जाउँ धारामा।
मलाई टिउको सम्झना आयो, टिउको सम्झना आयो, टिउको चिसो टिउको।
हँ अब सबैजनाले आज मेरुङ पुगेर सम्झौँ न के के सम्झिने हो।
मैले त अहिले सम्झिरहेको छु टिउलाई,
बिउ त थिएन घरमा। म पत्यार।
उमा पर घरमा थियो होला नि त,
मलाई टिउको सम्झना आइरहेछ।
ए म ठिक होइन के रहेछ, प्लास्टिक ल्याएन भने न यो माटो लानुहुन्छ नि।
किन मसँग होला, हुनसक्छ, हेर्नुपर्छ।
के गमलामा लाउनु।
हो यस्तो
ल जाउँ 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 जाउँ। दर्शकबिन हामीलाई चाहिँ पानीले गोत्ला जस्तो छ, किनभने पानी ढुमिँदैछ दिन, छिटो छिटो घर फर्किनु पर्ने छ।
गोज्दैन गोज्दैन आज, किनकि म आएको छु, म आउँदा मौसमले पनि साथ दिन्छ।
आया
दिनकै पछि यसो हिँड्नु भने त स्ट्रङ हुन्छ।
त्यो त तिम्रो भोलि पाङखाङ गइहाल लु।
ल
वाइ एक दिन त रेस्ट गर्नुपर्छ नि।
हँ
गर हो भने त झन् गली गइन्छ नि।
झन् दुख्छ के, कफेर त छटपटेर मर्छ होला।
हामी ट्याम्के चखेवा
त्यसो डुलिरह्यो भने चाहिँ ठिक हुन्छ भाउजू, नत्र म त फेरि
अर्ग्यानिक चिजै छैन अहिले, सकिगयो।
सबै सुँगुर चारो खाइहालेछन्।
अर्ग्यानिक चिज सकेको बेला आयो नि त तिमी।
अस्तितिर आएको भए नि हुँदा आलु इस्कुसहरू पाउँथ्यो।
अस्तितिर त हामी करेला मात्रै खाएको कति।
हाम्रो मेरो साह्रो लुङमा चाहिँ पनि छ, स्कुल पनि छ,
आमामामा फुल
फर्सी पनि छ।
ड्रोन सर लिनुपर्छ होला यो त, ड्रोन सर लिनु पऱ्यो यहाँबाट यार।
कति धेरै हो।
Please take.
ओहो यो त लु दर्शक म तपाईँलाई घोगे चापको अब ड्रोन सर लिन्छु ल एक सर्ट चाहिँ।
ओके ओके भनिदिनुहोस्।
हामी यहाँ बस्छौँ एकछिन यो चौतारामा।
I am also one of your viewers.
पुग्न आँट्यौँ कि क्या हो?
अँ
पुग्न आँट्यौँ
पुग्न आँट्यौँ।
कति बाँकी?
अब यहाँबाट ड्रोन सर लिनु पऱ्यो।
गङ्गो
यो खोलेपछि चाहिँ भुइँमा सुतेको के हो?
जाडो हुन्छ फेरि एकछिन त्यो फोटो। म चाहिँ अब यो पर घोगे चाप देखिरहेको छु, त्यहाँ सर्ट लिनु पऱ्यो। यहाँ चाहिँ दर्शक बाटोमा आउँदा आउँदै चिमाल देखियो होइन, चिमाल पनि अब चाहिँ फुल्न थालेछ है। चिमाल हामी चाहिँ अब लहरे मानि पुग्न आँटिरहेको छौँ। लाली गुराँसकै प्रजाति हो क्या त्यो। ए मान्छे चाहिँ जङ्गली चिज खोज्दैछ। ए म चाहिँ मल ढिलो टिप्यो होला भन्छु त, तिते पो टिप्दैन। यसलाई भन्छ तिते है दर्शकहरू, हाम्रो लेकको तिते करेला चाहिँ यही हो, जङ्गलमा फल्ने। एकजनाले बोक्ने त एक बोटमै आउँदो रहेछ। यता देखाउ त, यता देखाउ।
मलाई
कुर्की तिते करेला।
अहिले खायो भिटामिन के के हुन्छ यसको?
यो खोइ के के हुन्छ भिटामिन, तर भिटामिन चाहिँ भिटामिन, तर यो ब्लड प्रेसर लो भएकोले खानु हुँदैन,
पकाएर खायो भने रोग जान्छ।
ए हो र,
प्रेसर लो हुन्छ नि त अझै लो।
हामी चाहिँ अहिले दर्शकबिनहरू लहरे माने आइपुगेका छौँ बल्ल बल्ल। यहाँ धारा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ तल शेर्पा समुदायले बनाउनु भएको, यहाँ माथि उहाँहरूको चाहिँ त्यहाँ भवन छ नि त। सो यो ठाउँमा चाहिँ पहिला धेरै साफ सुफा लाग्थ्यो। मैले यहाँको पनि भ्लगहरू तपाईँले बनाएर देखाएको थिएँ यो अलिक धेरै पहिला, पुरानो भ्युवर्सहरूलाई थाहा छ। यो चाहिँ लहरे माने भन्छ होइन। यहाँ मेरो बुढीले चाहिँ लुकाइ लुकाइ के के राखेछ। ए
अन्डा तपाईँहरूको। अनि किन तिनवटा मात्रै अन्डा ल्याएको?
छवटा छ त्यो झोलामा हेर,
तिनवटा मात्रै छ त। चार, तिनवटा, चारवटा मात्रै छ।
छवटा छ अन्डा, छवटा थियो है अन्डा त। रेडबुल लिएर छ नि त केटीले त, लुकाइ लुकाइ केटी त चलाएको रहेछ।
हो
म त मलाई मात्रै लिएको छु भन्दै थियो, अनि त बुढा चाहिँ ल्याइदिनु पर्दैन भन्दै थियो।
कसो थियो यहाँ हावा लाग्दै
ठ्याक्कै तिर्खा लागेर खानु मन लागेको बेलामा दर्शकबिनहरू दामी हुने भयो। Thank you बुढीलाई।
दर्शकबिनहरू
यो चाहिँ अरू त त्यस्तै हो, खानेकुराहरू त त्यस्तै हो कि मलाई,
भाइरल बिस्कुट पनि छ माल।
त्यो त माथि डाँडामा खाने। अरू खानेकुरा त त्यस्तै त्यस्तै हो, खासै गाउँमा छैन
ब्यागमा हाल्नु।
यो फुल दिवाली बनाएको
मलाई। मलाई यो चाहिँ उपरै यहाँ मनमा सम्झिरहेको थिएँ क्या मैले।
के
ऊ मैले सलाद पनि बोकेर आएको छु यहाँ।
यो चाहिँ बुढीले जाने जस्तै गरेर हाल्यो।
हात पुछेर खाने कि भोक लाग्यो नि।
यहाँ पनि रहेछ के?
नखाने म त तिनीहरू त, म त यो मात्रै खान्छु।
अहिले त नखामै खाऊ।
यो चाहिँ ओभरै किनभने उकालोमा
सेर्स नगरी खान्छ हौ।
ल चेयर्स गरौँ त।
कतिखेर खाउँ खाउँ भइसक्यो त। अनि
ल खाएँ, पोख्न रहेछ।
खै भाउजू कता जानुभयो?
कता हो म त। ल चिस,
चेयर्स ल। म चाहिँ चेयर्स भनेर एकछिन मै खान्छु कि, अनि यो अलिक एकछिन खान्छु।
यो चाहिँ कसो गर्दा सम्झेछ है केटीले।
म चाहिँ मै खान्छु यहाँ। यो पनि खाने हो अहिले पानी मिसाएर।
मलाई त मै मन पर्दैन।
कतिखेर पुग्छौँ थाहा छैन। अहिले कति बज्यो? हामी लगभग कति घन्टा, 2 घन्टा लाग्यो यहाँ आउन।
हो
यहाँ चाहिँ टिम्डेको क्या।
अझै चक्लेट बोकेन होला।
ए थियो नि,
एनर्जी हुन्छ नि है, एनर्जी हुन्छ
अँ चक्लेटले राम्रो, किनभने मैले कहिले थाहा पाएको थाहा छ समिता,
मैले अघि नै रेडी गर्थेँ। म कसिङ्गरहरू भात तिनीहरू के के गर्दाखेरि क्या बिर्सिगएँ सबै
ब्यागमा हालिरहनुपर्छ।
बिर्सिहालेँ।
यो उकालो ट्राभल हिँड्दाखेरि चाहिँ चक्लेट बोक्नु पर्ने रहेछ क्या।
मलाई चाहिँ पहिल्यै थाहा
चक्लेट
मसँग छ त किटक्याटहरू स्नेकरहरू थियो दुई तिनवटा,
बोक्नु भएन चाहिँ भाउजू अब।
हो स्नेकर
कहाँ राखेर आएँ बिर्सिगएँ।
घटघटाएर सकिजान्छ नि त, थोरै हुन्छ।
हो त, म पनि त्यस्तै गर्ने हो अहिले।
कति भयो
अँ ल भयो,
पानी कम हुँदा पनि हुन्छ है, टाउको दुख्छ। चक्लेट पनि हाल्नु भएछ नि मस्तै त
अन्त बिर्सिगएँ। 10-15 हजार हुन्छ एकैचोटि।
हामी पनि घरको पनि लिनु पो लाग्छ त हामीलाई त।
है।
तपाईँलाई थाहा छैन, हामीले त
ओहो थाहा थिएन त।
पसलमा चलाउँछौँ चलाउँछ, पछि लिन्छौँ नि त, लेखिराख्छौँ कि।
त्यस्तै गर्छौँ।
ए थाहै थिएन त मलाई त। त्यस्तै पो।
अनि पसलको त्यो व्यापार चलाइदिनु हुँदैन नि त।
दिमाहरू पनि हामी चाहिँ दर्शकबिनहरू जङ्गलमा छौँ है।
चराक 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 हिँड्दैछ है हाम्रो।
हामी चाहिँ खाजाहरू खायौँ अलिकति, त्यहाँ अलिकति तिर्खा लागेको थियो, रेडबुल ठिक्क बोकेर थियो बुढीले, खायौँ।
इनर्जी ड्रिङ्क बोकेको थिएँ, ठिक्क आनन्द भयो मलाई पनि।
मलाई त्यही चाहिरहेको थियो।
चराक चराक चराक।
हामी चाहिँ अब कतिखेर पुग्छौँ अब डाँडा होइन, हेर्दै गर्नु होला। यहाँ चाहिँ चिमाल एउटा दुइटा चिमाल फुल्दै रहेछ यतातिर।
अहिले चाहिँ मौसम ठिक छ है, गर्मी पनि छैन।
यहाँ चाहिँ समिताले कुर्की टिप्दैछ तिते, ठुलो दिमाको लागि अरे, ठुलो दिमाले ल्याउनै भनेको छ अरे, त्यही भएर।
म पनि जाएँ। खोइ म पनि ताको थियो भने किन नदेखेको त?
त्यो बानी छैन नि त तिमीलाई
के हो त्यो हेर्नु त छैन।
छैन, बाटोमा मान्छेले टिपेर लगिहाल्छ नि।
यति भर्खरै फुल्यो,
यसमै फल्छ है दर्शक कुर्की भने, मान्छेले टिपेर लगेको छ, ऊ ठुटाहरू छ त्यहाँ।
भर्खरै फल्दो रहेछ।
कुर्की कुरकुरेको कुर्की क्या, हाम्रो दिमाले भन्नुभएको।
समिताले चाहिँ तल टन्नै तिते भेटायो अरे, त्यही भएर म जाँदैछु खिच्नुलाई।
हो म पनि हेर्न जान्छु है, कुर्की हेर्न जान्छु।
सबै हेर्छु।
ल टिपिहालेको कि एउटा पनि छैन टिपेको, बोटमा एउटा देखाइदिउँ भनेर क्या म चाहिँ।
अँ अँ ए म भरे अर्को खोजौँ न। दुई दुईजना आएछ। यति बनाइसकेँ मैले, यति भइसक्यो।
लु जाउँ जाउँ जाउँ, ल अब चाहिँ जाउँ, ऊ फर्क ऊ फर्क,
पाइएन।
टिपिसक्यो समिताले। यसरी फलेको हुन्छ क्या यो चाहिँ कुर्की भन्छ, यो तिते दर्शकबिनहरू होइन। हो यस्तो हुन्छ फुल चाहिँ, फुल जस्तो हुन्छ बोट चाहिँ।
त्यति नै रहेछ, छैन छैन, त्यति नै रहेछ।
अनि यो टिपेर यस्तोमा हुन्छ होइन दर्शकबिनहरू। अनि ट्याक्क लाएर यो चाहिँ लगेर पकाइ खाने हो कि। इस दामी गरी पात खोतेले छलिरहेको
इस इस यहाँ पनि छ, यहाँ पनि छ। इस इस
टन्नै रहेछ
टिपिदिउ टुक टुक वाउ, कति धेरै भरे खानु पाइने भयो।
टिप।
दर्शकबिनहरू, तपाईँहरू यस्तो अर्ग्यानिक चिज खानु मन छ भने हाम्रै सम्झनु होला।
तिते मन पर्नेलाई मात्रै है, तर फेरि सबैलाई मन पर्दैन यो चिज।
को जो ऊ हुनुहुन्छ पेसेन्ट के अरे ऊको हाई अँ म त हिँडिरहनु भन्दा यस्तो क्या रमाइलो।
हाई, हामी चाहिँ मुन्दुम ट्रेलको शाखा रोडबाट हिँडिरहेका छौँ होइन, यता पछाडि अनि अगाडि दुईजना हिँडिरहेछ।
Yes,
यो बाटो चाहिँ एकदमै खतरा हो क्या,
very beautiful and enjoyable.
अलिक मौसम धुमिँदैछ र मात्रै हो होइन, नत्र खतरा हो नि।
तर हिँड्नको लागि चाहिँ रमाइलो भइरहेको छ यसैमा, किनकि गर्मी हुँदैन नि त।
हो
यहाँ पनि छ मान्छे टिपिहाल्छ नि
टिपिहाल्छ नजिक त।
दामी उकालोमा आइयो।
कति धेरै हो है,
म अलिक मासतिर खिच्छु फेरि। अब अडियो चाहिँ कस्तो आइरहेको छ खोइ, मैले माइक चाहिँ जोडेको छुइनँ, हावा बतास चल्यो भने त माइक जोड्नु पऱ्यो भनेर।
तेल लगाएको जस्तो छ यहाँ त, तेल लगाएको जस्तो
हँ
मलाई चाहिँ छैन
फलेको छैन रहेछ। हो यहाँ पनि दामी छ कि एउटा। ल हामी चाहिँ हिँडिरहेको छौँ। समिता चाहिँ ऊ पर कुर्की टिप्दै टिप्दै हिँडिरहेछ, म चाहिँ अलिक पछाडि पछाडि हिँडिरहेको छु अहिले।
बाटोतिर त टिपिहाल्छ नि त मान्छे।
यो चाहिँ ठाडो यो मुन्दुम ट्रेलको बाटो हो नि त यो, त्यही भएर यताबाट हिँडिरहेको छौँ हामी।
टिपिहाल्छ त नि। यो मान्छेले बनायो यो बाटो बनाउन छ हाम्रो दाइहरू पनि जानुभएको थियो, एमबी दाइहरू।
अँ यस्तै बाटो हो माथि, त्यो चाहिँ धेरै माथि नै हो, त्यो लाउरे छेउतिर कता खन्नेलाई
भनेपछि यो चाहिँ कुन सरकारले गरेको?
हो सरकार। अँ
स्थानीय सरकार कि माथिको?
त्यो अब मुन्दुम ट्रेल भनेपछि अब केन्द्रबाटै होला, यता स्थानीयमा आउँछ, स्थानीय भोजपुर र खोटाङको हुन्छ।
ए त्यो दुइटैको आउँछ अरे त्यो सिमाना हुँदाखेरि।
त्यस्तो त्यस्तो कस्तो छ। अँ दुईपट्टिकै हुनुपर्ने, काम गर्ने पनि दुईपट्टिकै, खोटाङको आधी आधी भोजपुरकोले काम गर्नु पाउने क्या, रोजगार पनि, किनभने त्यो दुईटाको सिमानामा पर्छ नि त।
ए ए हो नि। कहाँ छ हौ?
हो यो के यो खोल्सा
पानी पाउँदैन खोल्सा भन्छ त नि।
खोल्सा जस्तै छ नि त यो। कस्तो यो हल्लिने भएछ यार, अस्ति बाइकमा लाएर खुला थियो।
यो बत्तीहरू पनि हुँदो रहेछ फेरि, गुराँसको बोटहरू।
आज पनि मेरोको ड्रोन सट लिनु पाउँदिनँ रहेछ, पहिला पोहोर परार पनि लिनु पाइनँ, ढुमिएर पुरै। हामी चाहिँ यत्रोबाट छिर्दैछौँ चेपबाट, दुई बहिनी पर पुगिसकेको छ। यो मेरो हल्लिँदो रहेछ यो के चाहिँ यो स्टिक हल्लिँदो रहेछ दर्शकबिनहरू यार।
फुलले मलाई सजायो। औ हामी पनि दौडौँ, क्यामेरामा अटिनुपर्छ ल। ल अँधेरो वाइ
मजाले आइरहेछ होइन, आइरहेछ भिडियो। कति हामी चाहिँ फोटो सेसन गर्दैछौँ दर्शकबिनहरू। बुढाबुढीले हो अलिक यता यता भित्र अलिक हो यतिको
सिकाउँदै हुनुहुन्छ यहाँ।
ल भयो। यताबाट काँडाले डिस्टर्ब गरेर कि
काँडाले पन्साइदिनुपर्छ।
यो खिच न छिटो
मलाई आएन नि,
ओहो
होइन, हात खिच त छर्के बनाएर, छर्के बनाएर।
मेरो आफै खिचेको फाल्तु छ।
अब चाहिँ हात योसँग
खुट्टामा निकाल्नु।
पर्दैन अलिक हो, यो फुल चाहिँ आओस् न। यो चाहिँ हामीले के को फुल खिच्यौँ भने दर्शकबिनहरू तपाईँहरूलाई जिज्ञासा लाग्ला होइन, यो फुल फुलिराखेको चाहिँ जुन हाम्रो नेपाली कागज हुन्छ नि, नेपाली कागज बनाउने लोक त हो क्या, यसलाई चाहिँ काटेर त्यो चाहिँ नि त्यसको स्किनलाई चाहिँ निकालेर अनि त्यसलाई प्रोसेसिङ गरेर बनाउँछ क्या। न्यु इयर त आजै भयो त हाम्रो त,
कति धेरै रमाइलो पनि गर्नुपर्छ, कति पीडामा बसिरहनु है, धेरै पीडामा पनि बस्नु हुँदैन।
त्यही त, एक दिनको जिन्दगीमा ट्राभल चाहिँ गर्नुपर्छ।
त्यही त अरे। अब यहाँबाट हाम्रो मेरुङ डाँडा चाहिँ अलिक छली गएछ।
के हो पुरै कसो त यति धेरै हो?
यो यस्तै बिरुवा हो, यो चाहिँ छुट्टै हो। यो
यो हाम्रो पेलेले रोप्यो भने दामी देखिन्छ होला हौ।
ए
ऊ कति धेरै चिमाल फुलेछ,
है,
फुलिसकेछ, रातै फुलिसकेछ।
सबभन्दा बेसी पनि मासतिर पाउँछ पछि।
अब साथीहरू आउन सुरु गर्नु भन्नु पऱ्यो। काठमाडौँबाट को को आउँदै हुनुहुन्छ? म पनि काठमाडौँकै हो, म चाहिँ काठमाडौँको बुढा निलकण्ठको हो।
अँ
तपाईँ हिँड्नु सक्नु भएन भने चाहिँ फेरि गाह्रो हुन्छ है।
हिँड्नु चाहिँ बिस्तारै हिँड्नु पऱ्यो।
म त काठमाडौँको सबै बुढा निलकण्ठ शिवपुरी सबै डुलिसकेँ।
हामी चाहिँ डुलेको छैन त्यतातिर,
हामीलाई अब डुलाउनु पर्छ तपाईँले।
मैले अस्ति नै आउँदा आउनु भनेर इन्भिटेसन दिएको थिएँ त नि, किन नआएको त नि?
हामी चाहिँ ठुलो यो भित्र छिर्न आँटिरहेको छौँ।
घना जङ्गल
रुखको ऊ मुनि
होइन,
मन्दङ।
सेप मुनि के
औच ओहो, बी केयरफुल प्लिज।
यो सेप आया
ए बी केयरफुल, मेरो लट्ठी अर्को आइछु क्या।
यसमा दामी यस्तो दामी यस्तो छ कि यो चिमालको रुख हो।
यो हेर्नु न, यो सिक्रेको फुलहरू
अनि यतापट्टिको त्यो सिक्रे
कस्तो दामी के है क्यामेरा पनि।
पर्पल र सेतो भयो।
ओहो उता घुमाउनु, यता यता, यस्तो दामी यो साइड।
फुल।
आउँछ यतापट्टि सिक्रे सिक्रे।
क्यामेरा घुमाउनु। कस्तो दामी पिङ्क कलरको है।
ओहो हेर्नु यो झन्
यहाँ पनि छ दामी झन्, यहाँ झन् नजिकमा छ।
उँधोपट्टि। ओहो ओहो ओहो,
सिक्रे सिक्रे
खै खै खै, आम्मामा, यस्तो दामी।
सिक्रे सिक्रे भन्छ।
तेरिका
लोक्ता कागती लोक्ता।
खुसी भएर लट्ठी पनि छोडेछु।
स्वर्ग नै हो हाम्रो नेपाल पनि है।
यहाँ अब हामी चाहिँ मुन्दुम ट्रेलको यहाँ तिन ठुम्केमा आइपुगेका छौँ।
पुरा उछिट्यो
यहाँ चाहिँ खतरा छ।
रमाइलो भयो है।
यहाँनिर चाहिँ डाइनिङ टेबल यो ढुङ्गाको।
ल आऊ
यहाँ म अब ड्रोन सट लिनु भनेको, खै हावा आउँदैछ। ल दर्शकबिनहरू, हामी चाहिँ एकछिन यहाँ बस्यौँ अनि के अरे यहाँ रेस्ट गऱ्यौँ। अहिले ड्रोन सट पनि 2 सट लिएँ, 3 सट जति लिएँ, तर खासै राम्रो आएन। अहिले चाहिँ उग्रियो उता, फेरि मैले ड्रोन सट लिएको बेला चाहिँ उग्रेको थिएन यो मेरुङ साइडमा होइन। अब म माथि मेरुङ डाँडामा पुगेर मेरुङको पनि सर्ट लिउँ भनिरहेको छु। मैले चाहिँ यो मेरुङको सर्ट चाहिँ कहिले ल्याउनु, अस्ति ड्रोन बोकेको बेला नि खुलिएन, अस्ति चखेवा जाँदाखेरि र त्योभन्दा अगाडि 2 वर्ष कि 3 वर्ष अगाडि आएको थियौँ यहीँ, हामीले सेकुवा पोलेर खाएको थियौँ काकाहरूसित, केटा केटा आएको थियौँ। त्यतिखेर पनि मेरुङ चाहिँ पुग्यो, तर ढुमिएकोले गर्दाखेरि मैले लिनु पाइनँ अनि सर्ट लिनु पाइनँ।
होइन।
अनि अब चाहिँ लिनु पाउँछ कि भन्ने आशा चाहिँ छ, हेरौँ। अहिलेसम्म चाहिँ अलिअलि उग्रिरहेको छ भयो। अब चाहिँ हामी हिँड्यौँ, ल हेर्दै गर्नु होला दर्शकबिनहरू होइन। अब हामी डुल्दै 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 घुम्दै डाँडै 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 डाँडा। यो के को आकृति हो लो कबिरा, थाहा तिमी चिन त, यो के को आकृति हो लु भन।
के गरे? नेपालको झन्डा।
न यो नेपालको ऊ झन्डासँग यो रिलेटेड नै छैन, नामै मुन्दुम ट्रेल। मुन्दुम ट्रेल भइसक्यो मुन्दुमभित्र हाम्रो मुन्दुममा के के पर्छ त्यसलाई समेटेको चिजहरू छ क्या ठाउँ ठाउँमा ठाउँ ठाउँमा।
यो
यो झेम्टा हो।
झन्डा
झेम्टाको आकृति तल माथि ड्रोनबाट हेर्दा चाहिँ चिनिन्छ, पानी जमेको बेला। अनि यो माथितिर चिन्डो छ कुनै ठाउँमा, चिन्डो भनेको थाहा छ तिमीलाई?
राईहरूको पूजा गर्ने रे।
त्यो वाबुक भन्छ वान्तमा होइन, त्यो यस्तो रक्सी हाल्छ नि, यत्रो फल्ने हुन्छ क्या, त्यो छ।
यस्तो गोलो यहीँ फाल्दा हुन्थ्यो।
यो डस्टबिन हो, यो यहीँ फालिरहेको थियो हो र, यो डस्टबिन हो यहाँ।
सकाएको छैन।
सो अब चाहिँ हामी गुराँसहरू चिमालहरू फुल्दै रहेछ है दर्शकहरू टन्नै। आमामा तल गोठो अगाडि फुल्दै रहेछ खतरा है। उँभो उँभो हिँड है माथि त्यो घोचा गाडीकोतिर हो, त्यताबाट उँभो त्यो गोबरतिरबाट हिँड न। यताबाट चाहिँ हामी चखेवा पुग्छौँ, देब्रे साइडबाट चाहिँ चखेवा पुग्ने हो हामी होइन। अनि हामी यता लाग्छौँ अहिले दाहिने साइड चेपेर। हामी चाहिँ आज हिँड्दैछौँ हिँड्दैछौँ होइन। यहाँनिर कस्तो छ भने ठाउँ, यता पनि ओह्रालो, आमामा कस्तो रगत उडेर रहेछ यतातिर सिधै। अनि सरर छोडेको हुन्छ, पछि फिन्जिँदै फिन्जिँदै जान्छ क्या त्यो। अनि रकेट प्लेन भनौँ न। अनि यतातिर ओह्रालो छ, यतातिर भेडाहरू चर्नु पर्ने खासै छैन। यतापट्टि ऊ छ के अरे गोठहरू छ होइन। अलि माथि चाहिँ दामी छ यतातिर।
अझ भोक लागेछ।
हाँ भोक लाग्यो हो कि? आमामा ऊ चिमाल फुट्दै रहेछ, ऊ त्यहाँ चिमाल फुल्दै रहेछ।
ढक्कै फुलेपछि
ऊ माथि मेरुङ डाँडा कतिखेर पुग्नु। ओह आमामा खतरा है।
कोपिला टन्नै छ यसको त।
यहाँ चाहिँ घोडा रहेछ दर्शकबिनहरू। आइज ल ल ल नुन आइज ने आइज ने, भागी गयो नि मायाङ्कुरी। ल ल ने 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 आइज ल आइज ने। होइन यस्तै हो यो। आइज ने। तलतिर टन्नै रहेछ गुराँस पनि यार, भागी गयो नि यार घोडा त। थुक्का चिमाल भाग्यो भाग्यो घोडा थुक्का। ऊ पर पनि रहेछ रातो चिमाल टन्नै फुलिरहेछ दर्शक तलतिर।
ल हिँड हिँड उता हिँड अगाडि हिँड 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 हिँड। यहाँ चाहिँ हामीले टिकटक बनाएर आएको समिताकोबाट स्लो मोसन। यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ टन्नै फुल्या रहेछ क्या त्यो कागते लोक्ता। अनि कपिरा पनि खिच्ने रे, कपिराले खिच्ने अरे र।
एकचोटि ल यहाँ आउनु केरा सर, हो त्यो बस्नु न, हो त्यो एकछिन है, हो त्यो उयो यहाँ यसो गर्नु न, उता अगाडि गएर।
हँ यहाँ देखिरह जताबाट पनि देख्छ यसले त, 360 खिचिरहेको छु क्या म। समिताले खिचिदिँदैछ यता।
कस्तो राम्रो यो फुल। हामीले यहाँ भिडियो टिकटकहरू बनायौँ अनि केटा चाहिँ यहाँ हुनुहुन्छ।
पख है, सर छिटो दौड न, च्या कति स्लो दौडेको। लु भयो भयो, कस्तो स्लो दौडेको त नि। ल हुन्छ हुन्छ, तर यतिको
स्लो मोसन होइन त, खराब आयो कि क्या मेरो?
अलि ढिलो आयो नि, अलि ढिलो आयो र ठिक छ तर।
अलिकति यता जानु त तपाईँ, एक नै आउनु केटा छ, हाम्रो तिनजना खिचौँ।
ल ए खोइ कता हो, कता कता खोइ।
ग्रिन खुलिन्छ तपाईँ यहाँ बस्नु न, तिमी बस यहाँ।
भयो।
तलतिर चाहिँ टन्नै रहेछ है रुखहरू, खतरा देखिरहेछ।
के हो?
ल हिँड हिँड उता हिँड, दुई बहिनी।
Let's go.
त्यो चिमालको रुखहरू, जङ्गल। यहाँ चाहिँ सिङ्गल फुलेको रहेछ फुल। अनि यहाँ समिताले सर्ट खिच्दैछ, कपिरा त्यहाँ छ, मैले फोटो खिचेँ एउटा। हामी मुन्दुम ट्रेल पुग्नु आँट्यो है माथि, मुन्दुम ट्रेल है मेरुङ। यो हो है त्रिशुलहरू देखिरहेछ मजाले। हामी यहाँ छौँ अहिले दर्शकहरू।
यसलाई पनि यो पनि भारी नै भयो, यो लुगा पनि।
दामी सिक्रीहरू फुलिराखेको चाहिँ हामी देख्न सक्छौँ दर्शकहरू होइन। यतातिर टन्नै रहेछ फुलेको। दुई बहिनी माथि अगाडि, म तल तल हिँडिरहेको छु। यता चाहिँ बाटो कता कता हामीलाई थाहा भएन, हामी अनुसारले हिँडिरहेको हो, निशाना काटेर।
मैले त यो फुलले पो कस्तो राम्रो देखायो।
ल चर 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 चर, यहाँ कतिको यहाँ सक्नु पऱ्यो नि, नतानिकन हो आफै। टन्नै खतरा। यो नेपाली कागज बनाउने यही हो है दर्शकबिनहरू। ल जाउँ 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 हिँडौँ। यतिखेर ड्रोन लिनुपर्छ। परमेश्वर यो नढुमियोस् है, पानी नपरोस् है, वाह यतिकै भइराखोस् भन्ने मेरो चाहिँ प्रार्थना छ। आइपुग्यो डाँडा फाइनल्ली दर्शकबिन। अब अलिकति माथि छ, 2-3 खुड्किलो। हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ हामी अब डेस्टिनेसनको नजिक आइपुगिसकेका छौँ, डाँडा आइपुगेका छौँ। यस्तो उकालो हिँडेर आयो कि अब यहाँ आएपछि कस्तो आनन्द आयो, बल्ल या बल्ल अब डेस्टिनेसन आइपुग्यो जस्तो लाग्यो। दामी छ वरिपरि भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ है, खतरा छ। अझै उग्रिएको भए पारिपारि देखेको भए कस्तो दामी देखिन्थ्यो। अलि पारि पारि ढुमिराखेको रहेछ, यहाँ पनि अहिले ढुमिने सम्भावना छ एकदमै। ड्रोन सट लिइहाल्नु पर्ने छ, खोइ कतिको साथ दिन्छ। अरूभन्दा नि सबभन्दा धेरै चाहिँ समितालाई भोक लाग्यो अरे।
भोक लाग्यो,
अनि
टोपी लाग्ने सम्भावना हुन्छ
छत्र टोपीहरू चाहिँ जोगाऊ है। अब यहाँ चाहिँ किनभने एकदम हावा चल्ने ठाउँ हो यहाँ माथि चाहिँ। यो चाहिँ हाम्रो गाउँको टपै भनौँ न, हाम्रो सुम्दे गाउँतिरबाट चाहिँ टप पर्छ। कस्तो दामी चिल उडिरहेको छ तल, हावा खतरा आइराखेको छ होइन। यो चाहिँ डाँडा भएकोले गर्दाखेरि खै हाइट चाहिँ कति छ यो मेरुङको मैले बिर्सेँ होइन, कति सय छ थाहा छैन। ल त्यहाँ माथि डेस्टिनेसन। यहाँ त पूजा पनि गर्दो रहेछ नि त नि। ल यहाँ ऊ तिन झुला देख्दैन, उयो ठुल्ठुलो। ल डम्बरू सहितको यहाँ त्रिशुल छ यहाँ चाहिँ।
यहाँ 3 चुला छ दर्शकबिनहरू होइन। ल देवी देवराले यहाँको सम्पूर्णले रक्षा गर्नु होला। त्रिशुल 3वटा डन्डा यहाँ पनि खै के के छ, थुप्रै देवता देवतीहरू छ होइन। वाल भत्किगएछ नि यहाँको। यहाँ के पनि छैन, हावा हुरी चढ्दा यहाँ बस्ने। ल उतापट्टि कहाँ बसेर खाने, हावा कहाँनिर आउँदैन, त्यहाँ बसौँ एकछिन। यहाँ बसौँ है। ल हामी चाहिँ यहाँ बसेर एकछिन खानाकुराहरू खान्छौँ है।
अदुवा खाने
लास्टै भोक लाग्यो दर्शकबिनहरू है। अब यहाँ हामी अब खाने हो।
खोल चाहिँ हामी त्यहीँ खानु हुँदैन फेरि खोल हालेर।
हामी चाहिँ हावाले हान्छ यो पर्खालको यतापट्टि सेप लागेर बसेका छौँ।
यो त फोहोर हो, हामी फोहोर पनि बाहिर फाल्दैनौँ, घर लगेर बरु जल फाल्ने हो।
यो चाहिँ डस्टबिनमा हाल्नलाई बोकिराखेको। यो के हो, चना? ओहो चना रहेछ त।
यहाँ हात पुछ्ने फोहोर होला, यहाँ मैले पुछ्ने कुरा बोकेर आएको
छैन के फोहोरै सामान छैन।
त्यही पनि। यहाँ ऊ
मेरो त सबै छ।
पुछ्ने छ त्यो ल्याउ त,
मैले लिएर आएको
एकजना म त पर्दैन,
म त पुछ्छु।
यस्तो फोहोर छ नि।
मेरो त केही समाएकै छैन मजाले।
मैले त सबै समाएको छु,
मैले पनि कुर्की टिपेको छु।
ए तिमीले कुर्की टिप्यो नि त धेरै।
अनि
मैले धेरै
ल
मरिङमा चाहिँ पछि यो चाहिन्छ।
यो भोजपुर पर्छ यतापट्टि,
ओ नो my, सबले टोपी लगाएर म चाहिँ गर्मी भएर टोपी पनि नलाउने।
यतापट्टि भोजपुर होइन, यता खोटाङ। सेलरोटी, डाम्रे रोटी,
होइन सेल होइन क्या अर्को, अँ त्यसले ऊ राम्रो हुन्छ नि त।
ऊ चाहिँ बनाउनु, चाम्रे चाहिँ बनाउनु पर्ने छ।
चाम्रे र अचार होइन,
सनब्लक लगाएर
चाम्रे र आलुको चना फ्राई। हावा आयो।
आनन्द भयो मलाई चाहिँ। ए
हामीले त दर्शकहरू यहाँ फुल पनि लिएर आएको छौँ नि, फुल भने चाहिँ कुखुराको फुल है, फेरि कुखुराको फुल पनि लिएर आएको छौँ यी दुईवटा
ल पकाइदिनु भयो।
ओ ल ल ल ल सफाइ छ, म त खाइदिएँ यहाँ।
कुखुराको फुल खाने हो हामी त।
हुन्छ।
यो ऊ टिप्ने बेलामा हात पुछौँ भनेर यहाँ कहाँ राखौँ त, यहाँ सफा ठाउँमा सबै खोल्नु
त्यो बोक्रा त फाल्दा केही हुँदैन, यहाँ कागले टिपेर खान्छ, कागले टिपेर खान्छ एकछिन।
थाहा छ। यो त मल हुन्छ नि, प्लास्टिक चाहिँ फाल्नु हुँदैन क्या।
त्यो चाहिँ कुहिने चिज हो नि त, भित्रै बस्नुपर्ने थिएछ बरु मन्दिरभित्र।
होइन म त गर्मी भएर चाहिँ ठिक छ एकछिन, कस्तो लास्टै गर्मी भएर झन्डै यहाँ
कस्तो नाकबाट उ भयो,
कागले कहाँ खान्छ, कागले मल चाहिँ हुन्छ बरु।
एकछिन काग आएर खाइ पनि दिन्छ। खै त्यो कहाँ छ ऊ खोर्सानीहरू छैन?
यो त घोच्ने चिज हो नि त, सेल ल्याएको छु नि, सबै बन्दोबस्त छ यहाँ।
कहाँ पो थियो अरे? खै त्यो चोबम, खै त्यो चोबम निकाल त बाहिर।
भोक लागेर आफूलाई चाहिँ।
के यो यसमा पऱ्यो? यो त फोहोर मात्रै राखेको हो मैले, अर्को मसला पनि थियो क्या।
भोक लाग्यो बेला धन्यवाद धन्यवाद भन न अहिले नै।
तरिका धन्यवाद प्रभु, माफ गर्नुहोस् यहाँसम्म ल्याउनु भयो,
ए यहाँ रहेछ त अनि खोर्सानी त नि।
धन्यवाद प्रभु, मैले
हामी चाहिँ अन्डा केलाउँदैछौँ यहाँ। अघि चाहिँ समिताले केलाइदिएको थिइन्, अहिले त आफै केलाएर खाँदैछु।
कस्तो राम्रो ल्याउनु भयो प्रभुलाई धन्यवाद।
हामीले पो ल्याएको त तपाईँलाई।
होइन त्यो पनि प्रभुले जुटाउनु भएको हो नि त, यता गरेर राम्रो सङ्गतमा पठाइदिनु दिनु। अनि
अब तिमीलाई कमेन्ट आउँछ
यो त प्रकृतिले लिएको आएको प्रकृतिले।
सबै कुरामा प्रभुको योजना हुन्छ क्या,
फेरि पनि कमेन्टमा बाँच्छन् है मान्छेहरू।
नबाच्नुहोस् है साथीहरू।
अन्डा त 10-12 ल्याउनु पर्ने थिएछ।
यो पनि आइडिया कसो थियो भने त अन्डा मैले भनेको होइन, होइन
मेरो हो क्या।
खाजा चाहिँ मैले के होइन अन्डा बोइल गर्नुपर्छ भनेको, किनकि हामी ट्राभल गर्दा कि हाम्रो उता खोटाङ अझ काठमाडौँमा आउँदा तिन तिनवटा अन्डा बोक्छौँ, आफ्नो खाजा बोक्छौँ,
आफैले
टक्क टक्क झोलामा प्याक गरेर खाजा बनाउनु चाहिँ फेरि म हुन्छ है। इन्भेस्टमेन्ट सबै दिमागको, तर प्रिपेयर गर्ने चाहिँ म हुन्छ क्या। खान्छु है म,
हाम्रो चटपटी बन्दैछ। बन्दा खोर्सानी बोकेर लिएको बन्दा चाहिँ यहाँ चटपटी बन्दैछ, चाउचाउ कुरकुरी चना हालेर। चना यहाँ चाहिँ
अझै हाम्रो बिस्कुट छ खानु बाँकी।
मार्केट बिस्कुट यसो खानुपर्ने छ। फेरि
धेरै कता झरेन, कस्तो भयो चाख्नु पऱ्यो म चटपटे।
चम्चा पनि छ, काठमाडौँ चम्चा हो।
म चाहिँ बन्दा टोक्दैछु। चटपटी खाएको लास्टै पिरो, चिसो ठाउँमा पिरो चाहिँ पिरो ठिक भयो, तर लास्टै भयो।
दामी।
पनि ठिक भयो। क्यारेट है, क्यारेट।
हामी चाहिँ खाजा बनाउनु झ्याउ लाग्छ नि त।
हामी चाहिँ रोकेर खाँदैनौँ क्या, रोक्छ नि तर अरू खाना बस्छ, हामी चाहिँ खाँदैनौँ। गाडीमा बरु हावा खान्छौँ, जुस पनि आफ्नो बोक्छ यता त।
हामी चाहिँ दर्शकबिनहरू अहिले भित्र आएको छौँ, मन्दिरभित्र। मन्दिर त के भन्नु, यो पार्टी भनौँ न, मन्दिर यहाँ केही छैन। वस्तुहरू पसेर अलिअलि हगेको चाहिँ रहेछ पहिला बर्खा टाइममा। बाहिर धेरै हावा चल्यो, हावाले चिसो भयो कि हातहरू पनि ठिलाउला जस्तो भयो, त्यही भएर भित्र बसेको छौँ। दुई बहिनी यता अगाडि
खाँदैछौँ।
खाँदैछन्। हामीभित्र चाहिँ धन्न यति चाहिँ बनाइदिएर हावाले। पहिला पनि यहाँ बसेको थियो, बिसाएको थियौँ हामी काकाहरूसित आउँदाखेरि।
हो।
यहाँ त्यतिखेर त्यो घोचाहरू तेर्सा थियो र घोचामा बसेको थियौँ, अन्त छैन रहेछ। म बाहिर जान्छु त, उताबाट खिच्छु तिमीहरूले खाएको। ल बाहिर चाहिँ ढुमिराखेको छ, ड्रोन सट लिउँ भनेको त कस्तो खत्तम भयो भने। पर चाहिँ घाम लागिरहेछ है। ए केटीहरू यहाँ खाँदैछ दुईजनाले खानेकुरा।
बिस्कुट
बिस्कुट खाने अब।
पानी खान मन लाग्छ यो खाएपछि त। पानी खाँदै तलतिर खाउँ न फर्किँदा है, लामो बाटो छ नि।
उसले चाहिँ चटपटे दिएको देखेछ, पिरो भएको छैन?
मलाई पिरो चाहिँ भएको छ नि, तर के हो पिरो तोला दिने हो सिँगानाको।
अँ अँ सक्यो अब, यति छ अब, यति छ अब।
ए मेरो पनि लेस खुस्केछ हौ, लेस खुस्केछ।
दर्शक पनि भाइरल बिस्कुट यहाँ छ होइन, टक्क खानु पऱ्यो निकालेर। म चाहिँ पिरो भयो कि।
म पनि छु, उठिरहेको छु र बसेँ।
सिकाउन आएर आफूलाई चाहिँ
चिज फ्लेभरमा रहेछ है बिस्कुट चाहिँ, चिज फ्लेभरमा।
दामी छ बिस्कुट। ठुल्जीमाले ल्याउनु भएको थियो।
ताराको पसलबाट।
अनि हामीले यो एउटा दिइपठाउनु भयो।
ल दर्शकबिनहरू, पुरै हुस्सु आइगयो होइन, पुरै ड्रोन सल्लाह लिँदै लिँदै पुरै हुस्सु आइसक्यो। अब चाहिँ धन्न अलिकति छिटो लिएछु, हुस्सु आयो। यतातिर पनि हुस्सु आइसक्यो, मन्दिरतिर पनि। यहाँ सक्नुहुन्छ। यो नन्द भाउजू चाहिँ यहाँ बसेर हावा छलिरहेको थिएन, म ड्रोन सट लिएँ। अनि म चाहिँ भ्युवर्सहरूलाई यहाँ उ देखाएको छुइनँ क्या, तिन चुलाले मजाले अघि उभिएर देखाएँ आउँदाखेरि होइन। यो चाहिँ हामी चाहिँ स्पेसली तिन चुला मान्छौँ नि त हामी किराँत राईहरूले चाहिँ, त्यसले गर्दाखेरि यहाँ हामीलाई चाहिँ तिन चुला ठुलो भर्जनमा होइन, तिन चुला चाहिँ ठुलो भर्जनमा हो यो। अनि यो डमरू त्रिशुल भइहाल्यो। अनि त्यसै गरी यतातिर पनि पूजा गर्ने चाहिँ यता देखो के के देवी देवताहरू राख्नुभएको हो। यहाँ के अरे धागोहरू छ नि त पूजा गरेको। यतातिर कहिले पूजा गर्छ यहाँ चाहिँ हेर्न आउनुपर्ने थियो, थाहा भएको भए। यतातिर यहीँ हेर्न सक्नुहुन्छ, पुरै देउतै देउता छ यतातिर सबै।
त्यसले गर्दाखेरि चाहिँ डाँडामाथि चाहिँ खतरा छ है दर्शकबिनहरू, दामी। यो चाहिँ फलामकै रहेछ है। यी म तपाईँलाई सुनाउँछु ल। फलाम होइन, यो माथि चाहिँ त्रिशुल छ होइन माथि, अनि यो पनि त्रिशुलै हो। अनि यतापट्टि भोजपुर भने यतापट्टि खोटाङ पर्छ होइन, यो डिलदेखि उता। सो त्यस्तो छ है त।
असिना।
ल दर्शकबिन, असिना चाहिँ झरो होइन,
के छोडिएन होला यहाँ?
छोडेन होला मोबाइल तिम्रो।
यहाँ लगाउँछु।
असिना झरिसक्यो, हामी जब दौडिँदैछौँ यहाँ एकछिन एक दुईवटा फोटो खिच्दै गरेको त। ऊ यी असिना, यी
असिना। आमा, हेर्ने असिना।
यी दर्शकबिन असिना, यी असिना, यी
ल असिना।
खै म त कहाँ टिप्नु त असिना भन्नु।
असिना, असिना झरिसक्यो।
टिपी हात छिराउँछ।
वाह, टाउको फुट्छ। आमा।
ऊ ओ लु भागौँ भागौँ भागौँ, ए भागौँ भागौँ भागौँ, ए असिना, ए ए असिना आयो, ए गोदी मार्ने भयो यार, टेरिका बिजोग बनाउने भयो भने सर त।
भागौँ, भागौँ।
हिँड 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 छिटो छिटो, असिनाले झनै मार्ने भयो। ऊ झरेको झरेको छ असिना त। ल ए गोदी आया आया, नाकमा हानो, नाकमा हानो। ऊ त डाँडातिर जाउँ, डाँडाबाट जाउँ, घुम्दै घुम्दै तल झरौँ। यतातिर चाहिँ अँध्यारो भइसक्यो दर्शकबिनहरू, हामी है रात परे जस्तो भइसक्यो छ। हामी भर्खर यहाँ झर्दैछौँ, बाटो कता हो के हो केही थाहा नहीं, हमको मालुम नहीं, इधर के रास्ते किधर जाता है।
मेरुङ पनि पुगेर आइपुग्यो। आयो
ए
धन्नै भिर भयो भने पुगिन्छ म।
अनि इधर के रास्ते किधर जाता है, इधर जाता है।
गर्मी भयो क्या
ए लु हिँड हिँड, यहाँ त अगाडि जाउँ।
टोपी खोल्छु।
वाह, कस्तो राम्रो जागो भने।
रात पो परेको जस्तो देखिसक्यो त्यहाँ, अँध्यारो भइसक्यो।
अब 3 बजिरहेको छ।
भर्खर 3।
हिँड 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 हिँड, अगाडि जाउँ।
मेरो टोपी हराउँछ कि म अगाडि नै बस्नु पऱ्यो।
फुलै फुलको कसले दिउला तिमीलाई।
कति सुन्दर।
यहाँ चाहिँ समिताले सुनखारी भेट्यो अरे, अनि यहाँ
लगेर रोप्नु पर्यो यो घरमा।
ठक्क फुलिराखेको दामी,
आच्छा कति सानो रहेछ।
एउटा मात्रै रहेछ फेरि।
टिपेर लगेर रोप्नु पर्ने छ यता। टालिदिनु पर्यो। मेरो गोजीमा हुँदैन। केमा बोक्नु हो?
उयो तलतिर चाहिँ भेडा भ्या भ्या गर्दैछ कि, तर भ्या भ्या गर्दै झर्दै भ्या भ्या। के गर्दैछ दुईजना आउँदैन त खोइ। यतातिर चाहिँ टन्नै भेडा चढिरहेको छ कि दर्शकबिनहरू, म तपाईँलाई भेडातिर जान्छु ल। यो मोबाइलले खिचिरहेको छु म। सुतिरहेको छ कोही, कोही चाहिँ कराइरहेछ, बगल खोजिरहेछ कोही चाहिँ होइन। भेडाहरू टन्नै रहेछ, तलतिर रहेछ कोही बगल, कोही बगल यतातिर रहेछ। यसको बल्याख्रो भए चाहिँ दामी देखिन्थ्यो, बल्याख्रो कता छ नि, बल्याख्रो छैन जस्तो। त्यो चरिरहेको छ बिचार, सुतिरहेछ यहाँनिर। यहाँ दुइटा सुतिरहेछ, टन्नै भ्या भ्या गर्दै तलतिर टन्नै रहेछ भेडाहरू चाहिँ यतातिर होइन। यतातिर चरिरहेछ यी, ऊ पर रहेछ पाठा बिचरा, यहाँनिर एउटा सुतिरहेछ भेडा भे भे गर्दै। माथिको एउटा ओ ओ ऊ कता गर्नु दुई बहिनी त आउँदैन नि त, फुल खोजे खोजे भने क्या। यतातिर भेडा टन्नै रहेछ, भेडा खिचौँ भनेर क्या होइन। यतातिर भेडाहरू दामी दामी रहेछ भेडाहरू या। आम्मामामा, ऊ त्यो सानो पाठा खिच्नु पऱ्यो, ऊ त्यहाँ ऊ सानो पाठा भ्या भ्या। ए यहाँबाट जम्ली रहेछ झन्, यहाँ त दुईवटा दुईवटा तिनवटा चरिरहेछन् बिचराहरू। भ्या भ्या। यतातिर यहाँ सानो क्युट क्या। पर्खिँदैछु, आउन आऊ छिटो। टन्नै छ भेडाहरू। ला सुतिराखेको उठायो नि त तिमीहरूलाई, सुतिरहेको थियो उठायो तिमीहरूलाई।
आहा कति क्युट। म पनि भेडा गोठाला भएँ है।
समिताले एउटा लखेट्दै लखेट्दै ल्याउने
भेडा के भन्छ? रुक जाऊ भेडा, रुक जाऊ।
यहाँ। ए नजाऊ नजाऊ एकछिन। हान्दैन, हान्नु त हान्दैन कि तिमीले भेट्दैनौ क्या, भागी जान्छ क्या। उताबाट अलिक उताबाट उता उता उताबाट अँ हो त्यता यताबाट हो ल हो त्यहाँबाट यता तेर्सो तेर्सो आऊ क्या।
हान्छ कि क्या यिनीहरूले?
हान्दैन हौ हान्दैन।
ल भागिगयो त।
आमामामा उफ्रेको हेर नि त्यहाँ।
आमा बिचरा बच्चा हो, भागिगयो बच्चा पनि। आइज भागिगयो।
गोठाला भयो यति भए भयो।
तँलाई गुराँस खेद्नु के रहेछ गुराँस।
चिमाल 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 खतरा फुलेर छ यहाँ दर्शकबिनहरू। समिता पुगिसक्यो त्यहाँ, चिमालमा पुगिसक्यो। ल आउँछु पख न, यहाँ खिच्दैछु म चिमालमा
म पनि जाँदैछु के।
ग्रुपिङमा। यहाँ चाहिँ के के खिच्नु अरे मैले अहिले समिताको टिकटकी फोटो।
यो टिकटक पनि होइन, फोटो।
यो चाहिँ उसको फुल सुनखरी फुल प्याक गर्दैछ,
तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला सजाउनको लागि।
दामी आएछ फुल चाहिँ उपर खतरा चारो पो राम्रो आउँछ ल।
समिताले रोप्छन्
यस्तो दामी फुलिरहेको छ दर्शकबिनहरू। लाउने हो कि फोहोर, यहाँ त फोहोर फाल्ने ठाउँ हो नि त यो त।
यहाँ डस्टबिन पनि देखाउनु। हामी चाहिँ पक्का हर्क साम्पाङको चेला है। स्पेसली म चाहिँ मेरो साथीले होइन जाँदैन जङ्गलमा फाल्छ नि त, म कराउँछु टिप्छु नि त, मान्छेले गऱ्यो भने रिसाउँछ क्या, बोलाएर बस्छ भन्छ नि, तर मलाई चाहिँ मन पर्दैन क्या।
स्पेसली म अँ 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 अँ
यस्तो जङ्गलको ठाउँमा फाल्नु भएन नि त, खाएपछि हामी पनि खायौँ अनि फेरि यहाँ लगेर फाल्यो भने चाहिँ जलाउँछ क्या।
हो
यहाँबाट भरे लानुपर्ने छ माटो। म
उसले चाहिँ जङ्गलको माटो लाने अरे फुललाई पत्करसँगको।
अँ राम्रो हुन्छ नि त मल।
तपाईँकोमा पनि छ त, यसले ल्याउनु त।
के चाहिँ फोहोर छ
अहिले चाहिँ दर्शकबिनहरू तपाईँ हेर्न सक्नुहुन्छ मेरुङ डाँडा देखिरहेको छैन है, भुसुले छलिरहेछ।
होइन, यो ऊ हो
यो अग्लो डाँडाको उतापट्टि हो, यो सिधा पर्छ, तर अहिले छलिरहेछ हुस्सुले है त कसम। यहाँ चाहिँ दर्शकबिनहरू होइन अब यो तिन ठुम्के भयो, यहाँनिर चाहिँ बिसाउने यो पार्टी बनाइदिएको छ। ल यहाँनिर चाहिँ एउटा बोर्ड राख्नुपर्ने थियो खासमा, बोर्ड राख्ने किनभने पर्यटकहरू यहाँ आउनु भ्रमण गर्ने यात्रुहरू भ्रमण चाहिँ कन्फ्युज हुँदो रहेछ कि यहाँ प्रायः यता जानुपर्ने हो। अनि यो पछिबाट जोडेको नि त हाम्रो गाउँबाट लिएको शाखा हो यो चाहिँ मुन्धुम ट्रेलको, यताबाट जानु हुँदो रहेछ क्या धेरैजना चाहिँ झुक्किएर तल हाम्रो गाउँतिर पुग्नुहुन्छ। त्यसले गर्दाखेरि अझै बोर्ड राखेको रहन्छ यहाँनिर, बोर्ड चाहिँ राख्नुपर्ने हो खासमा, यहाँनिर हुन्छ कि यहाँनिर हुन्छ, यतातिर अझैसम्म राखेको रहन्छ, राख्नुपर्ने चाहिँ हो खासमा है। किनभने अब यताभन्दा बाटो यता देखिरहेको छ नि त क्लियर, त्यही भएर धेरैजनाले दुःख पाउनु भएको छ भन्ने गुनासोहरू सुनेको छु मैले यहाँनिर। यहाँनिर चाहिँ बोर्ड चाहिँ राख्नुपर्ने भयो। यहाँ अब
भनेपछि यता चाहिँ जानु पर्यो होइन,
कसले राखिदिन्छ, सम्बन्धित निकायले अब चाहिँ ध्यान दिनुपर्ने, नत्र यहाँकै उ गर्नुपर्ने।
यहाँ चाहिँ जानुपर्ने रहेछ, यता चाहिँ जानुपर्ने रहेछ नि,
अँ मुन्धुम ट्रेल हो यता हो के,
यता जानुपर्ने रहेछ।
अँ झुक्किएर यता जान्छ क्या मान्छेहरू धेरै यहाँ, किनभने हामीले पोहोर परार यहाँ अर्को शाखा रोड शाखा ट्रेल खनेको छ नि त यहाँ, उताको भन्दा यताको राम्रो देखियो फेरि। फेरि नयाँ पनि थियो पहिला त, त्यही भएर सबैजना यता जानु रहेछ क्या, जानु हुँदो रहेछ। अनि तल
मान्छेहरू आइपुग्नु भएको छ हौ।
यहाँदेखि जाँदा दाहिने साइड, यो देब्रे साइड चाहिँ उता जानु।
अँ ल कसैले भ्लग हेरिरहनु भएको छ भने मेरो मुन्धुम ट्रेल चाहिँ चखेवापट्टिबाट आउँदाखेरि चाहिँ यहाँनिर तिन ठुम्की आएपछि यहाँ राइट साइडपट्टि लाग्नुपर्छ है मुन्धुम ट्रेल चाहिँ, यताबाट चाहिँ हाम्रो गाउँ पुग्छ फेरि। जानकारीको लागि भिडियो चाहिँ अलि याद आयो अनि मैले बनाइहालेको। हामी चाहिँ सरासर घर पुग्यौँ। अब म भिडियो खिच्दिनँ होला यति नै। ल हिँड दुईजना,
पानी छिटायो,
छिटो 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 छिटो, नखिच्नु पऱ्यो भने खिच्नु परिहाल्यो दर्शकबिनहरू। यहाँ हामी चाहिँ जाँदैछौँ, यहाँनिर पानी असिना झरिगयो हेर्नु न यहाँ, यी पसिना अनि पानी पर्दैछ, असिना झर्दैछ।
पानी असिना अझै लानु पऱ्यो टन्नै
यी खोजे खोजे छैन यतातिर कोही चाहिँ,
रुखतिर पनि हुँदो रहेछ फुल त।
असिना झरेर जाउँ छिटो। ल दर्शकबिनहरू, यो चाहिँ भोलिपल्टको भिडियो हो होइन। हामी चाहिँ हिजो आइपुग्यौँ डाँडाबाट चाहिँ हामी अबेल आइपुग्यौँ, लगभग झन्डै रातै पऱ्यो। अनि असिनाले कुट्ला पानीले कुट्ला भनेर डरले गर्दा छिटो छिटो दौडिँदै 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 आयो। तर जस मौसमले साथ दियो, नभए त्यस्तो असिना पानी आयो भन्दा डाँडामा चाहिँ अब धेरै घटनाहरू घटेको छ नि त, दुर्घटना घटेको, मान्छेको ज्यानै गएको छ त असिनाले कुटेर चिसोले गर्दाखेरि। अब ओत लाग्नु ठाउँ पनि त्यति हुँदैन होइन, रुखको फेदमा बस्यो भने चिसो हुन्छ, जाडो हुन्छ नि त, त्यसले गर्दा छिटो छिटो आयो। अनि तल शेर्पा गाउँमा आएर एकजना हाम्रो शेर्पा दाईको घरमा पनि पसियो, त्यहाँ बस्यो एकछिन, तातो चिया खाइयो अनि झऱ्यो। अनि त्यसले गर्दा हिजो बेलुका इन्डिङ गर्न सकिएन, बेलुका अबेर आइपुग्यो, थकाइ पनि लागेको थियो, अनि त्यसले गर्दाखेरि सुतियो। सो अनि यो चाहिँ भोलिपल्टको भिडियो हो। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आशा छ राम्रै लाग्यो तपाईँहरूलाई चाहिँ। अब लगभग नयाँ नयाँ दृश्यहरू नै देखाइयो भनौँ न, योभन्दा अगाडि नदेखाएको चिजहरू पनि देखाइयो। मैले मेरुङमा गएर चाहिँ ड्रोन उडाउनु पाएको थिइनँ। यसपालि पनि राम्रोसँग त अब खुलिएन है, खुलिएको भए वारिपारि अझै राम्रो दृश्यहरू आउँथ्यो। आशा छ कुनै दिन फेरि पनि लिउँला होइन, बिहान माथितिर गोठतिर बस्दै गएर बिहानै लियो भने बिहानको दृश्य राम्रो आउँछ, वरिपरि गाउँहरू होइन, अब त्यसै गरी हिमालहरू देखिन्छ कि डाँडाबाट। त्यो दृश्य चाहिँ कैद भएन भनौँ न हामी, किनभने यहाँबाट अब जाँदा नै ढिलो भइसकेको थियो, यहाँबाट हिँड्दा नै ढिलो हिँडिसकेको थियौँ। यो पनि हाम्रो चाहिँ नि कपिला बहिनीले घुम्न जाउँ भनेर उसको अनि आग्रहमा गएको थियौँ। अझ होस्, तर पनि रमाइलै भयो एक किसिमको होइन, छुट्टै आनन्द भयो होइन। भन्दै हस् त अब आजलाई चाहिँ यो भिडियो यहीँ नै होइन, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।